यहाँनिर नि कति घर जतिको चाहिँ टोयलेट छैन अहिले?
99 घर जति।
99 घर जति, लगभग 99 घर जति टोयलेट छैन अहिले।
हजुर।
सबै लगभग पैसा नभएरै नगर्नु भएको होइन।
हजुर।
तपाईँहरूको गाउँमा सर्वप्रथम त स्वागत छ है, नमस्ते।
नमस्ते, मेरो नाम रोसिका राजवंशी।
तपाईँको शुभ नाम? तपाईँको नाम?
मेरो नाम सुषमा राजवंशी हो।
तपाईँ कतिमा पढ्नुहुन्छ?
म 12मा पढ्छु।
तपाईँ 11मा पढ्नुहुन्छ।
म 11मा। हजुर।
अनि यो गाउँमा त टोयलेटै रहेनछ नि, कहिलेदेखि नभएको टोयलेट?
हजुर।
कहिलेदेखि नै हो?
पहिलेदेखि नै हो, जमानादेखि नै।
यति ठुल्ठुलो टुवेल्भमा होइन? तपाईँ कतिमा भन्नुभयो?
12मा, 11मा।
यता 11मा, 12 र 11मा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ होइन। यो यत्रो उमेरमा पनि टोयलेट नहुँदाखेरि कहिलेकाहीँ साथीहरू आउँछ होला होइन, साथीहरू आउनु जाने गर्छ होला, उहाँले के भन्नुहुन्छ?
उहाँहरूले टोयलेट खोइ भन्नुहुन्छ,
के भन्नुहुन्छ त्यतिखेर?
त्यतिखेर टोयलेट नै छैन, हामी उता खोला पारी जान्छौँ भनेर।
दुःख लाग्छ लाग्दैन?
लाग्छ।
जस्तै अब बिहानको पख साँझ पख टोयलेट आयो भने त ठिक छ होइन, खोलामा गए पनि मान्छेले देख्दैन। तर यस्तो दिउँसो होइन साथीहरू आउँदाखेरि यो विडम्बना भोगिराख्दाखेरि कति दुःख लाग्छ होला है।
लाग्छ नि,
यो पैसा नभएर नबनाउनु भएको कि अल्छी गरेर नबनाउनु भएको?
पैसै नभए।
पैसा नभएर नै नबनाउनु भएको हो। कसैले म टोयलेट बनाइदिन्छु भनेर कसैले सहयोग गर्न सहयोगी दाताहरू तयार हो भने तपाईँ के भन्नुहुन्छ?
टोयलेट बनाइदिनु भनेर भन्छौँ, तर बनाइदिनु हुँदैन।
म बनाइदिनु।
अनि यति ठुलो भन्नुभएको छ, 12 र 11मा पढ्ने होइन साथीहरू कति राम्रो चटकचुटुक भएर आउँछ, स्कुल जाँदा कति राम्रो भएर जानुहुन्छ होला होइन। सो साथीहरू यहाँ आउँदै गर्दाखेरि कति गाह्रो छ है, जस्तै बिरामी भयो भने चाहिँ कति गाह्रो हुन्छ नि। अब यो अवस्थामा यहाँको वार्ड अध्यक्षहरू आउनुहुन्छ होला नि त, उहाँहरूले के भन्नुहुन्छ?
उनीहरूले पनि भोट लिन आउनुहुन्छ, भोट लिन
बनाइदिन्छौँ भनेर भन्छौँ, भन्नुहुन्छ, तर बनाइदिनु हुँदैन।
टोयलेट
अनि त्यतिकै गइहाल्नुहुन्छ।
त्यत्तिकै गयो, भोट लिनुहुन्छ अनि जानुहुन्छ।
यतिखेर अब युवा हुनुहुन्छ होइन, कति कति वर्ष पुग्नुभयो?
मेरो 17। मेरो 20 वर्ष।
20 वर्ष, 20 र 17 वर्षको उमेरमा हुनुहुन्छ। 20 वर्ष 17 वर्षको उमेरमा पुग्दाखेरि पनि टोयलेट गर्न, त्यो पनि यो मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 8 होइन, यो के गाउँ भन्नुभयो? गरी गाउँ स्थितमा अझै पनि टोयलेट छैन। अनि यो टोयलेट नहुँदाखेरि कति गाह्रो छ होइन। यो अब जस्तै बर्खामा कस्तो हुन्छ, पानी झरी आयो भने
पानी झरी आउँदाखेरि
गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ।
गाह्रै हुन्छ नि।
जस्तै अब त्यहाँ बाहिर अब होइन टोयलेट गर्न जाँदाखेरि अब कहिले कोही अगाडि गएर बसेको होला, कोही पछाडि जानु पर्ला, त्यस्तो कति भेट हुन्छ होला होइन।
हुन्छ नि, भेट भइहाल्छ।
त्यतिखेर आफू फर्केर आउने कि के गर्नुहुने?
अब के गर्ने, मुख छोपे जस्तै गर्ने।
देखे जस्तो नदेखे जस्तो गर्ने होइन।
हजुर, नदेखे जस्तै गर्ने,
अब कतिले दाजुहरू जानुभएको होला, कोही भाइहरू जानुभएको होला, कोही दिदीहरू, कोही आमाहरू होइन, कोही बुबाहरू, कोही बाजे बज्यू, अङ्कल आन्टीहरू, कोही जो को पनि त्यहाँ गएको हुन्छ होइन। कति गाह्रो छ है।
गाह्रै छ।
जस्तै यहाँनिर नि कति घर जतिको चाहिँ टोयलेट छैन अहिले?
99 घर जति।
99 घर जति, लगभग 99 घर जति टोयलेट छैन अहिले।
हजुर।
सबै लगभग पैसा नभएरै नगर्नु भएको होइन।
हजुर, पैसै नभए।
अनि पढाइ चाहिँ कसरी अगाडि लाँदै हुनुहुन्छ, कसरी अगाडि पढ्दै हुनुहुन्छ?
पढाइ अब राम्रै चलिरहेछ।
सरकारी स्कुलमा या बोर्डिङमा पढ्दै हुनुहुन्छ? सरकारी स्कुलमा पढ्दै हुनुहुन्छ। स्कुल कति टाढा पर्छ यहाँदेखि?
लगभग 10-15 मिनट जति लाग्छ।
10-15 मिनट जति पर्छ होइन।
हिँड्दै
साथीहरूले सोध्दैन अनि त्यस्तो जुन टोयलेटहरू छैन यताउता,
सोध्छ नि, सोध्छ नि, साथीहरूले भन्छ, सोध्छ,
कति दुःख लाग्छ नि।
दुःख लाग्छ।
अब पढाइ यतिखेर 12 र 11मा पढाउनु भएको रहेछ, पढाइ सिद्ध्याएपछि के बन्ने लक्ष्य छ बहिनी?
के लाग्छ अब टिचर बन्ने होला।
टिचर बन्ने लक्ष्यमा हुनुहुन्छ। तपाईँ?
मेरो डाक्टर।
डाक्टर बन्ने लक्ष्य छ है।
हजुर
आज डाक्टर टिचर बन्ने लक्ष्य लिएर पढ्दै गर्नुभएको बहिनीहरू आज आफ्नो घर आँगनमा टोयलेट बाथरुम यो यतिको टाइम यो समयमा पनि नहुँदाखेरि दुःख लाग्छ होइन। दुःख साथ लगभग डाक्टर बनिसकेपछि बिरामीहरूलाई सेवा नै गर्ने हो होइन, टिचर भएपछि विद्यार्थीहरूलाई पढाउने नै हो होइन। अब यो शिक्षा लिएर यो उद्देश्य लिएर अगाडि बढ्दै जाँदाखेरि अब यतिका दिनसम्म टोयलेटहरू नआउँदाखेरि तपाईँहरूको बुबा मम्मी यहाँका स्थानीयहरूले केही भन्नुहुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ, बनाइदिनु भन्नुहुन्छ त बनाइदिनुहुन्न है।
हजुर, बनाइदिनु हुन्न।
यहाँ कति वर्षदेखि यहाँ बस्दै आउनुभएको तपाईँहरू?
यहाँ सानैदेखि जन्म धेरै।
सानैदेखि।
हजुर।
बहिनीहरूको जन्म यहीँ भएको हो, यहीँ जन्मियो, यहीँ हुर्कियो।
हजुर, यही भयो।
आज यही ठाउँ
मम्मीहरूको पालामा पनि टोइलेट थिएन।
मम्मीहरूको पालामा पनि टोइलेट थिएन र यतिखेर छोरीहरू पनि अब नानी हुने, नानीको मम्मी हुने बेला भइसक्यो, मतलब बिहे गर्ने बेला भइसक्यो होइन, यतिखेर पनि टोइलेट छैन।
थिएन।
अब जागिर खाएर टोइलेट बनाउनु किन बनाउने, के छ विचार?
बनाउने अब।
जागिर खाएर पहिलो स्यालेरीले टोइलेट बनाउने होइन, हो, राम्रो चट्ट बनाउने, चट्ट समाजले पनि राम्रो हुने गरी बनाउने होइन, यो लक्ष्य छ होइन।
हजुर।
केही भन्नु छ अब होइन?
छैन।
बहिनी के भन्नु छ?
त्यही हो, अब सबैजनाले सहयोग गरिदिनु बनाइदिनु।
मिल्यो भने सहयोग गरेर बनाइदिनु भन्ने आग्रह गर्नुहुन्छ होइन।
हजुर।
तपाईँको शुभ नाम अन्तिममा भन्नुहोस् त।
मेरो नाम रोसिका राजवंशी, 11 क्लास।
क्लास कति? 11। तपाईँको?
मेरो नाम सुषमा राजवंशी, क्लास 12।
क्लास 12। हो दर्शकबिन, आज हामीले उहाँ दुईजनाको घरमा उहाँ एकदम मेहनत गरेर पढ्नु विद्यार्थी हुनुहुन्छ। एकजना टिचर पढ्ने लक्ष्य लिनुभएको छ भने एकजना डक्टर पढ्ने लक्ष्य लिनुभएको छ। तर उहाँहरूको गाउँघरमा उहाँहरूको आमा बुबाको पालादेखि नै टोइलेटहरू थिएन र यतिखेर यी छोरीहरू पनि लगभग 17 वर्षदेखि 20 वर्षको हुनुहुन्छ। उहाँहरूले पनि अहिले पनि यहाँनिर टोइलेट छैन भन्दाखेरि कति दुःख लाग्दो कुरा छ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र तपाईँहरूले पनि उहाँहरूको गाउँमा टोइलेट विस्तार गर्नु चाहनुहुन्छ अथवा सहयोग गर्नु चाहनुहुन्छ भने अवश्य पनि हाम्रो भिडियोमा रहेको स्क्रिनको नम्बरमा तपाईँ सिधै कन्ट्याक्ट गर्नु सक्नुहुनेछ भन्दै आजको एपिसोडमा म पनि बिदा हुन चाहन्छु। नमस्ते। नमस्ते नानीहरू।